तर आज भने अब हजुरले पालै पालो पृष्ठपोषणको लागि यहाँले आफ्नो कुरा राख्नुपर्ने हुन्छ। अब त्यही अनुरोध गर्दै हाम्रो सुरुमा केशव रेग्मीजी हुन्छ। केशव रेग्मीजी, हजुरले म्युट पनि ह्यान्ड रेज पनि गर्नुभएको छ। त्यस कारणले समग्रमा हाम्रो कक्षाको बारेमा हजुरलाई के लाग्यो अनि हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो, आफ्नो कुरा केशवजीले राख्न म अनम्युट गरेर राख्न हार्दिक अनुरोध गर्छु। जय होस्।
नमस्कार।
नमस्कार सर, जय होस्।
नारायण गुरु, म केशव रेग्मी हो, मेरो घर चाहिँ तनहुँ पर्छ। र गुरु मलाई यो चाहिँ ज्योतिष भन्ने बित्तिकै एकदम उत्सुकता लाग्थ्यो। बेला बेलामा केही भइहाल्यो भने पनि म चाहिँ गाउँमा भएका ज्योतिषहरूबाट गएर यसो हेराउने हो भने चाहिँ के छ, ग्रह कस्तो छ भनेर चाहिँ म एकदम उत्सुक हुन्थेँ कि गुरु। पढाउने शैली छ त्यो चाहिँ बहुत मलाई मन पर्यो गुरु। अब त्यो कसैलाई हजुरले दोष पनि नलाइकन, कति गाली पनि नगरिकन होइन, मैले एउटा दुइटा अरूको अनलाइन कक्षाहरू यो ज्योतिष सम्बन्धी चाहिँ होइन, अरू कक्षाहरू पनि लिँदाखेरि त्यहाँ चाहिँ अलिकति कडा भाषाहरू होइन, यस्तो गर्नुपर्छ, यस्तो चाहिँ गर्नैपर्छ गर्नैपर्छ अनि कर लगाएर पनि त्यो अध्ययन गर्न लगाउनुहुन्थ्यो। हजुरले चाहिँ कति सरले भन्नुभएको छ नि, तपाईँहरूले यो सक्नु भएन होला, आफ्नो व्यस्तता होला, यसो बिस्तारै गर्ने भनेर त्यसरी फकाइ फकाइ बच्चालाई पढाए चाहिँ यसरी पढाउनु भएको छ कि। किनभने यो शैली भनेको यो शैली चाहिँ हजुरको साह्रै नै मन पर्यो मलाई। त्यसो भएको हुनाले गुरु अब हजुरको चाहिँ उद्देश्य चाहिँ मैले चाहिँ के देखेँ भने अरूको चाहिँ पैसा लिनु उद्देश्य देखेँ त्यो अनलाइन कक्षा उ गर्दाखेरि। अब हजुरको चाहिँ के छ भने अनि एउटा कक्षामा बुझेन भने अर्को कक्षा अर्को कक्षामा लैजाने, त्यो त जरुरी थिएन नि त हजुरलाई। एउटा कक्षाको पैसा लिनुभयो हजुरले, अब दोस्रो कक्षा तेस्रो कक्षामा पनि म पढाउँछु भने जति प्रतिबद्धता जनाउनु भएको छ गुरु होइन, त्यो चाहिँ बहुत सराहनीय हो गुरु। हजुरको उद्देश्य नै अरूले जानुन् बुझुन् भन्ने रहेछ क्या गुरु। हजुरको जुन चाहिँ सफा मन छ त्यो सफा मनलाई चाहिँ हामीले एकदम महान रूपमा चाहिँ हामीले चाहिँ सराहना गर्नुपर्छ गुरु। म यो कुरामा चाहिँ म एकदमै हजुरको यो कुरामा चाहिँ म कहिल्यै भुल्दिनँ गुरु। यो जुन चाहिँ अवसर दिनुभएको छ यो अवसरमा चाहिँ म कहिल्यै पनि बिर्सिनँ गुरु। किन भन्नुहुन्छ भने कोही मान्छेले केही भन्दैनन् कि गुरु, एकपल्ट जाइनुहोस् दुईपल्ट, अधिकांश यो अरू अनलाइन कक्षा पनि होला नि, तिनीहरूले चाहिँ यति पैसा यति छुट गरेर यति पैसा उति पैसा भनेर लिन्छन् नि। हजुरले एउटा उमा यसरी पढाउँछु, त्यसमा बोनस कक्षाहरू दिएर पनि गर्नु भएको छ। यो 51 दिनको कक्षाको हजुरको त्यो पारिश्रमिक धेरै कुनै पनि हालतमा होइन, साह्रै न्यून हो। अझ हजुरले के कतिसम्म भन्नुभएको छ, दोस्रो पल्ट पनि कक्षा गरिदिन्छु भन्नुभएको छ। भनेपछि हजुरको मन यति सफा रहेछ, मैले चाहिँ गुरु हजुरको यो सफा मनलाई चाहिँ म चाहिँ नतमस्तक भएर हजुरको प्रशंसा गर्नुपर्छ गुरु। मलाई बहुत राम्रो लाग्यो। आगामी कुनै तालिमहरू भयो भने म फेरि जोडिन चाहन्छु गुरु।
हस् ल, धेरै धेरै धन्यवाद छ केशव रेग्मीजी, निकै राम्रो विद्यार्थी।
नमस्कार।
हेर्नु, हजुरको जुन एउटा भनौँ न एकदम इच्छा छ, त्यो इच्छाहरूको पुरा हुन्छ, हामी हजुरलाई सहयोग गर्छौँ कि हजुरको जुन चाहना छ, भित्री मनदेखि इच्छा जुन लागेको छ, त्यो इच्छालाई चाहना गर्नु, पुरा गर्नु हाम्रो उद्देश्य रहेको हुन्छ। र हामी केही न केही अलिकति अध्यात्म अलिकति शास्त्र पढेका मान्छे, जसले गर्दा हजुरको त्यो भाव बुझ्छौँ हामी, त भावले नै मान्छेको त्यो फिलिङ आउँछ, हामीलाई इनर्जी ट्रान्सफर्म हुन्छ, हजुरको कुरा हामीलाई आउँछ। अब हाम्रो यसपछि केजनजी हुनुहुन्छ।
गुरु नमस्कार अनि सम्पूर्ण साथीहरूमा पनि धेरै धेरै नमस्कार। अब मेरो नाम केजन सिंह, मेरो घर चाहिँ इन्द्रचोकै हो, म यहीँको बासिन्दा भन्नु पर्यो। र मेरो ब्याकग्राउन्ड भन्नु पर्यो म इन्जिनियर पनि हो। र 20 वर्ष भयो म अहिले इन्जिनियरिङ पेसामा काम गर्दै आएको। र मलाई चाहिँ कोभिड पछि यो अलि आध्यात्मिक कुरामा चाहिँ जोडिसकेपछि चाहिँ बिस्तारै बिस्तारै अब यो भगवान्ले नै बाटो लाउनु भयो कि हजुर जस्तो गुरु प्राप्त भयो मलाई। र त्यसको लागि गुरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनैबाट। र यो कार्यक्रम, यो कक्षा लिनुको मेरो मूल उद्देश्य भनेको अब कतै मान्छेहरू होला जसलाई चाहिँ आवश्यक होला फलित गर्न पाऊँ भन्ने, या चाहिँ सेवा भावनाले चाहिँ मैले चाहिँ यो लिएर चाहिँ पछिको कुनै बेलामा चाहिँ अब आगामी दिनहरूमा चाहिँ सेवा गर्ने मौका चाहिँ पाउँछु होला भन्नेमा छु। मेरो इन्जिनियरिङ पेसा सँगसँगै योलाई पनि साइड बाई साइड लगेर चाहिँ लाने मेरो एकदमै इच्छा छ गुरु। अब धेरै नै जस्तो अघिल्लो हाम्रो केशवजीले भन्नुभयो जस्तै गुरुलाई चाहिँ एकदम आभारै व्यक्त गर्न चाहन्छु गुरु, किनभने यो कक्षा मात्र नभएर एउटा एकदमै त्यो आत्मीयता सबैसँग जोडिने पनि पाइयो। अब त्यसको लागि त गुरुलाई अब धन्यवाद त अब सानै शब्द होला गुरु, तर मनैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु गुरु। अब कुनै समयमा फिजिकली भेट पनि होला गुरुको।
केदारजी, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद गुरु।
हजुर, यसपछि हाम्रो बिपी आचार्य सरलाई मैले देखेँ। बिपी आचार्य सरले हजुरले अरू विषय पनि हाम्रो पढ्नुभयो, ज्योतिषदेखि बाहेक अरू क्लास पनि हाम्रो लिनुभएको छ। ज्योतिषमा चाहिँ हजुरलाई कस्तो लाग्यो, हाम्रो प्रयास अब कति कुरा बुझ्नुभयो अथवा के लाग्यो, यो कक्षाको बारेमा आफ्नो कुरा राख्न मैले बिपी सरलाई हार्दिक अनुरोध गरेँ। जय होस्। ल हजुर, अनम्युट गरेर बोल्दा हुन्छ।
नमस्कार गुरु।
नमस्कार, जय होस्।
वेदप्रसाद आचार्य, मेरो जन्म चाहिँ भोजपुर जिल्ला हो र म अहिले काठमाडौँमै विगत 17-18 वर्षदेखि बसिरहेको छु। मेरो पेसा चाहिँ यो फाइनेन्सियल सेक्टरमा छ, भनेको सहकारी क्षेत्रमा म लामो समय काम गरेँ, 15-16 वर्ष सहकारीको सिइओ भएर अहिले चाहिँ सहकारीहरूलाई सपोर्ट गर्ने कम्पनी खोलेर मैले परामर्श नै दिइराखेको छु। तालिमहरू लगायत मैले तालिम सेक्टरमै काम गरिराखेको छु। म 5-6 कक्षादेखि नै म त्यो राशिफलबाट सुरु गरेको। मैले राशिफल एकदमै विश्वास लाग्ने र पुग्ने पनि, मलाई राशिफल हेरेपछि ठ्याक्कै पुगिराखेको जस्तो फिल हुने। मैले त्यो 5-6 कक्षामा पढ्दा त्यो एउटा गोजी पात्रो भन्ने, अहिले पाइन्छ पाइँदैन थाहा छैन मलाई, म त्यतिखेर गोजी पात्रो भन्ने त्यो सानो एउटा राशिफलको एउटा एउटा राशिको फाल्टा फाल्टै बुक हुन्थ्यो। म पुसतिर आउँथ्यो त्यो प्रायः, अनि सदरमुकाममा गएर त्यो म बुक किनेर लिएर आउँथेँ। अहिले त्यही भएर अनि त्यो म पुरै पढ्थेँ, मेरो राशिको बारेमा हुन्थ्यो र धेरै कुरा पुगेको जस्तो फिल हुन्थ्यो। त्यतिखेरदेखि मलाई ज्योतिषशास्त्रमा अलिकति झुकाव बढी भयो। झुकाव हुँदै गएपछि मलाई जे कुरा पनि ज्योतिषसँग टच गराएर मात्रै अगाडि बढ्न मन लाग्ने भएकोले के गरौँ के गरौँ भइरहेको थियो। अनि पढ्ने चाहिँ मलाई थाहा थिएन यसरी पढ्न पाइन्छ, मलाई यसरी अवसर पाइन्छ भन्ने मलाई एक मन पनि सोचेको थिइनँ। यो चाहिँ अब भिन्नै बनारसतिर अथवा कुनै संस्कृत विश्वविद्यालयतिर गएर पढ्नुपर्ने होला, त्यो सानैदेखि संस्कृत पढेर आउनुपर्ने होला भन्ने लागेको थियो होइन। अब मेरो चान्स छैन भन्ने नै मलाई लागेको थियो। अनि पछि चाहिँ अब केही साथीहरू माध्यमबाट अथवा अनलाइन माध्यमबाट हजुरहरूले त्यो राख्नुभएको कारणले मैले सुरुमा चाहिँ अङ्क ज्योतिषबाट सुरु गरेँ। ज्योतिषशास्त्र पढ्नको लागि चाहिँ अङ्क ज्योतिषको बेसिक कोर्स गर्दै एडभान्स गर्दै पछि यो ज्योतिषको फलितको पनि बेसिक गर्ने मौका दिनुभयो गुरुले, त्यो पनि गरियो। र अहिले पछि यसरी अब यो कोर्स पढ्दैछौँ भनौँ, अब सिक्ने क्रम जारी नै छ। यसरी म यहाँभन्दा अगाडि चाहिँ मेरो जिरो नलेज हो, अरू केही पनि छैन। त्यही गोजी पात्रो अथवा राशिफल जे पढेको आधार हो त्यही मात्रै हो। मलाई पञ्चाङ्ग पनि राम्रो हेर्न आउँदैन थियो, तर म हेर्ने प्रयास चाहिँ गर्थेँ। म पञ्चाङ्ग चाहिँ किनेर प्रत्येक वर्ष यसो होइन तिथिहरू के कसो छ कता छ भनेर त्यो चाहिँ कति बजेसम्म छ भन्ने चाहिँ म हेर्थेँ। अहिले चाहिँ अनि अब त्यो पुरै पर्फेक्ट नै भयो भन्दा नि हुन्छ, चाहिने कुराहरू हेर्न सकिन्छ जस्तो भयो। अब यो गुरुको बारेमा भन्दाखेरि चाहिँ कस्तो छ भने राम्रो कुरा त अब धेरै नै राम्रै छ, नराम्रो चाहिँ मैले अहिलेसम्म ठ्याक्कै अब होइन यहाँ अगाडि भएर भनेको होइन कि अरू बेला पनि मैले नराम्रो पोइन्ट चाहिँ खासै भेटाएको छुइनँ। अब उहाँको चाहिँ मलाई के राम्रो लाग्यो गुरुको भने यो क्लासमा जोइन गरिसकेपछि जसरी हुन्छ उहाँले उद्देश्य अनुरूप चाहिँ प्राप्त त्यो नतिजा चाहिँ हासिल गर्न सक्नुहोस् भन्ने उहाँले चाहिँ हर बखत जुन तरिकाले कुन एङ्गलबाट दिँदा हुन्छ त्यो हिसाबमा उहाँले चाहिँ पहल गरिराख्नु भएको। कसैलाई चाहिँ अब यहाँ प्र्याक्टिकल गराउँदाखेरि जान्नुहुन्छ कि भनेर पनि त्यसरी पनि प्रयास गरेको देखियो। कसैलाई चाहिँ ल सैद्धान्तिक रूपमा पढेर मात्रै थाहा हुन्छ भनेर नोट पनि हाम्रो क्लास हुनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ अब मानिलिउँ ग्रहको पढाइ पहिलो दिन सुरु भयो भने अब त्यो ग्रह त पढिसकेपछि नोट दिनुपर्ने, उहाँले सुरुमै नोट दिनुभएको छ कि त्यतिसम्म हामीले सहज वातावरण निर्माण गर्नुभएको पायो। यस्तो चाहिँ कहीँ पनि पाइँदैन, जहाँ पनि पढिसकेपछि लास्टमा नोट दिने भनेर पढिसकेको कुराहरूलाई जिस्टमा लगेर नोट दिने चलन हुन्छ। यहाँ चाहिँ त्यो विषयवस्तुसँग प्रवेश गरेसँगै नोट पनि सँगसँगै होइन एकदम एडभान्स रूपमा नोट पनि दिनुभएको छ। नोट पनि एकदमै भारी खालको, एकदम हेभी, यसलाई कुन भाषामा मैले हेभी भने भने धेरैवटा ग्रन्थ अथवा शास्त्रबाट जिस्ट जिस्ट पोइन्टहरू टिपेर त्यहाँ राखेको मैले अलिअलि पाएँ, नभए त अरू परिचय के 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 भनेर लामो पोइन्टमा चाहिँ त्यो गुदी कुरा चाहिँ लास्टतिर हुन्थ्यो भने यहाँ उहाँले चाहिँ गुदीलाई हाइलाइट गरेर पहिल्यै यो कुरा चाहिँ जान्नु भनेर हामीलाई एकदम धेरै शास्त्र अथवा ती ग्रन्थहरूको कुराहरू चाहिँ जिस्ट कुराहरू चाहिँ उहाँले कलेक्सन गरेर हामीलाई नोटको रूपमा प्रदान गर्नुभएको छ। अब हामीले अध्ययन गर्न कतिको सकेका छौँ अथवा कतिको गर्छौँ भन्ने हाम्रो कुरा हो, त्यो दिने कुरा चाहिँ उहाँबाट केही पनि बाँकी छैन। सिकाउने कुरामा कुनै कम्प्लेन छैन मेरो। अनि अर्को कुरा चाहिँ यो चाहिँ अब हाम्रो अब अहिलेको सहजताको हिसाबले हामीले अनलाइनबाट पढ्यौँ सबै होइन। यो एकदमै दूरीको हिसाबमा पनि हामीलाई सहज भएको छ, समय बचतको हिसाबमा हरेक हिसाबमा बचत भएको छ। एउटा अन्तिममा अथवा कहिले हो एउटा भौतिक भेटघाट अब एउटा चाहिँ जहिले हुन्छ ल, बरु पछि डिप्लोमा सकेपछि हुन्छ भए पनि हुन्छ होइन। डिप्लोमा पनि हामी कन्टिन्यू नै जाने सोच बनाएको छु मैले, हामी सायद धेरैजना जानुहुन्छ होला। एक दिन चाहिँ भौतिक भेट गर्नु पाएदेखि गुरुको एउटा त्यो सामिप्यता अर्कै किसिमको फिल हुन्थ्यो।
ऊर्जा अहिले पनि हामीले अनलाइनबाट लिन त सकेको छौँ, तर भौतिक भेटको चाहिँ त्यो ऊर्जा अलिक भिन्नै खालको हुन्छ, मलाई त्यो लाग्छ। त्यही भएर भौतिक रूपमा उहाँको त्यो बाणीहरू एकछिन 5 मिनट भए पनि सुन्नु पाएदेखि हामीलाई थप ऊर्जा मिलेर चाहिँ हाम्रो केही इनर्जी चाहिँ अझै इन्क्रिज भएर जान्छ कि भन्ने मलाई लागेको कुरा चाहिँ गुरुज्यूको प्रत्यक्ष भेटघाट गर्ने मेरो ठुलो सोच छ। कुनै दिन पुरा होला, अब हामीले पनि प्रयास गर्नुपर्छ त्यसमा। अहिले पनि मैले यो अङ्कशास्त्र हेरेपछि मैले धेरैवटा त्यो अङ्क कुण्डली चाहिँ हेरेँ। उहाँहरूले चाहिँ मलाई यो पनि गुरुलाई सेयर गरौँ, 70-80% चाहिँ तपाईँले भनेको पुग्यो भनेर भनिरहनु भएको छ। र अहिले पनि मलाई कतिपयले फोन गरेर पनि बोलाउनुहुन्छ, कतिपयले फोनबाटै परामर्श लिनुहुन्छ। मैले त्यो पनि काम गरिरहेको छु। जस्तै गाडी किन्दाखेरि पनि यहाँ मैले चिनेकै कोही साथीहरूले अथवा सरहरूले चाहिँ गाडी किन्न लागेँ मैले कुन रङको किनौँ, कति नम्बरको किनौँ, त्यो पनि मैले भनेअनुसार म कहिलेकाहीँ फिडब्याक दिनुहुन्छ उहाँहरूले आफै, तपाईँले भनेको एकदम मलाई थाहा भएको छ, राम्रो भएको छ, मोबाइल नम्बर के गरौँ, यसो यस्ता कुराहरू गुरुले मैले भन्नुभएको गाइडलाइन अनुसार मैले यो परामर्श दिइराखेको छु। अङ्कशास्त्रमा एकदमै सन्तुष्ट प्राप्त भएको छ मलाई। कतिपय जस्तै म सहकारीमा गइराखेको हुन्छु तालिमहरू दिँदा, त्यहाँ सहभागीहरूले चाहिँ अब मलाई त्यो ज्योतिषशास्त्र पढ्दैछु भन्ने थाहा भएपछि ल हाम्रो एउटा अङ्क कुण्डली एउटा यसो हेरिदिनु न भन्ने खालको चाहिँ माग धेरै आउँछ। अब समय मिल्यो भने मैले हेरिदिने गरेको छु, उहाँहरू सन्तुष्ट हुनुहुन्छ अनि भन्नुभएको छ। अनि यो अहिले यो फलिततर्फको चाहिँ त्यो पनि मैले अलिअलि हेरिरहेको छु, त्यसको पनि धेरै जस्तो पुग्यो। पहिला हेरेको गुरुलाई भनेको कुरा धेरै कुरा चाहिँ म्याच गर्यो, तपाईँले भनेको पढ्दै गर्दाखेरि राम्रै गर्नुभयो भन्ने खालको फिडब्याक आएको हुनाले भविष्यमा मैले पनि अझै अध्ययन गरेँ, यसको थप प्रयास गरेँ भने म राम्रै ज्योतिष शास्त्रमा केही लिन सक्छु कि भन्ने मलाई आश पलाएको छ। र गुरुको मार्गदर्शन पनि हामी सँगै सदैव लिनेछौँ र पछि भविष्यमा हामी यो डिप्लोमा कोर्स गर्दै गर्दाखेरि पनि अब म गुरुसँगै नै अगाडि बढ्न चाहन्छु, मेरो अरू अप्सन छैन। यति भन्दै मेरो चाहिँ अब यो छोटो भनौँ अथवा लामो भनौँ, अब भन्न मन लागेको धेरै छ, पछि भौतिक भेटमा भनौँला। अहिलेलाई अरू साथीहरूलाई पनि समय दिनुपर्ने भएकोले हस्, नमस्कार, धन्यवाद।
ल धन्यवाद सर, कति राम्रो विवेक सर, एकदमै राम्रो विद्यार्थी। अब यो अलिकति भ्याली बाहिरकोलाई चाहिँ यहाँ प्राप्त भएको हुनाले म पनि बाहिरै बढी काम गरेको छु। अब यो मेरो पदावधि सकिन्छ ठ्याक्कै तपाईँको यो 84 सालको वैशाखमा सकिन्छ हेर्नु। अनि 84 सालको वैशाखदेखि फेरि म पनि काठमाडौँ अथवा भ्यालीतिर बसेर त्यहाँ आयोजना गर्न पाइन्छ, भेटघाट गर्न पाइन्छ र त्यो वातावरण हामी पक्कै पनि मिलाउँछौँ र अरू साथीहरूलाई पनि त्यो उहाँले माग गर्नुपर्छ, त्यसलाई पनि हामी हेर्छौँ। तर हजुरको भक्तिभाव एकदम राम्रो छ, विवेक सर कति राम्रो, एकदम खुसी लाग्यो। हजुरले देखिनुभयो नि हाम्रो न्युमरोलोजी उहाँले पढ्नुभएको थियो, उहाँले काम गरेर मिल्यो। हरेकमा होइन त कसैको मिल्दैन, किन हामीले भनेको पनि मिल्दैन, किनभने उसको कर्म र व्यवहारले पनि त फरक पर्छ, उसको कर्म उसको आचरणले पनि फरक पर्छ। त्यसले गर्दाखेरि 100मा 100 यो मिल्ने शास्त्र पनि होइन, किनभने यसलाई त मान्छेले गाइड गर्ने, काउन्सिलिङ गर्ने हो। तर 60देखि 70% मिल्छ भने त्यो निकै राम्रो मिलेको मान्छे। विवेक सरले 80%सम्म मिलाउनु भयो भनेपछि त निकै राम्रो काम गर्नुभएको छ। हजुरलाई धेरै एकदमै खुसी लाग्यो विवेक सर, तपाईँ अगाडि पनि न्युमरोलोजीको निकै राम्रो विद्यार्थी हुनुहुन्थ्यो, ज्योतिष शास्त्रमा पनि यहाँ अगाडि बढ्नुभएको छ, एकदम राम्रो तरिकाले काम गर्न पाउनुहुन्छ। हजुरको त भाव पनि राम्रो विवेक सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। कति राम्रो हजुरको कुरा सुन्यो, हजुरले भनेको कुराहरूलाई हामी ख्याल गर्छौँ र अझै राम्रो गर्ने प्रयास पक्कै पनि हामी गर्छौँ। ल धेरै धेरै धन्यवाद छ। अब यसपछि हाम्रो बेगम गुरुङ सर हुनुहुन्छ। आफैमा प्राध्यापक डाक्टर हेर्नु, विषयवस्तुमा ज्ञानमा पनि एकदमै अब्बल मान्छे, प्राध्यापक डाक्टर मान्छे, प्राध्यापन एकदमै व्यस्त रहने मान्छे। अब हजुर आफै प्राध्यापन गर्ने, हामीले त अब प्राध्यापन यो पढाउने आफ्नो तरिकाले पुरानो तरिकाले पढायौँ होला। हजुरलाई समग्रमा कस्तो लाग्यो आफ्नो कुरा केही सेयर गर्न प्राध्यापक डाक्टर हाम्रो बेगम गुरुङ सर, हजुरलाई म हार्दिक अनुरोध गर्दछु। जय होस्।
गुरुजी जय कृष्ण।
जय श्री कृष्ण हजुर, जय होस्।
साथै हाम्रा साथीहरू गुरुजीहरूमा नमस्कार छ। अब मेरो परिचय भन्नुपर्दा म डाक्टर बेगम गुरुङ, एलोपेथीको डाक्टर। आज यो वास्तु पनि सिक्नुपर्छ भनेर वास्तु पनि हजुरकै क्लासबाट वास्तु गुरु बन्यो। अनि म डिएबी जाउलाखेलमा डिएबी कलेजमा पढाउँछु। अनि यहाँ अब अरू नपढ्ने यतिको भइगयो भन्ने कुरामा अब मेरो मिसेसले भन्नुभयो होइन अस्ट्रोलोजी पनि पढ्ने, यस्तो ज्योतिष त जान्नु पर्यो के रहेछ त भनेर म ज्योतिषमा यो हजुरको अस्ट्रोलोजी क्लासमा प्रवेश गरेपछि मैले जो सोचेको थिएँ त्योभन्दा मैले 100% पाएँ।
हजुर।
अन्य कुरा छ हाम्रो यो साथीहरू, हाम्रो ज्योतिष साथीहरू ब्याचलरमा पुग्दाखेरि हामीले +2 पास गरौँला, त्यो आफ्नो व्यस्तताले गर्दाखेरि म 10 दिन जति त म यति जो भएँ। म अहिले होटेलको कक्षाबाट बोलिरहेको छु, कोठाबाट। अब यसमा मैले जो पाउनु पर्ने मैले 100% सोचेभन्दा 100% पाएँ। अब हामी यसरी बिहानदेखि दिउँसो 4 बजीसम्म पढाउँदाखेरि थकै लाएर मरे मरे भन्ने भइन्छ, कहिले हस्पिटल कहिले यताउता दगुरिन्छ। त्यो हजुरको अनुहार देख्दाखेरि अनलाइन क्लास भक्को भई भक्को भई हजुरको अनुहार देख्दाखेरि थकै लाग्छ कि लाग्दैन होला सरलाई भन्ने जस्तो लाग्ने, कि थकै लाग्छ कि लाग्दैन होला सरलाई भन्ने जस्तो लाग्ने। अनि अब एउटा यसमा हजुरले जति पनि नोट दिनुभएको छ यो ग्रहको बारेमा, राशिको बारेमा, पञ्चाङ्गको बारेमा, नवग्रह नोट, यो सबै हामीले मैले किताब बनाएर राखेको छु। मलाई यही 2-3 महिना यहीलाई रिपिट गरेर खुब टाइम दिएर राम्रोसँग पढेँ भने मलाई अरू किताब पनि चाहिन्न, म यहीबाट चाहिँ जानकार हुन्छु। अब हजुरको तर्फबाट कुनै पनि सिकायत छैन, हाम्रो क्यापासिटी हो। हजुरले एक फेर, दुई फेर, तीन फेरसम्म रिपिट क्लास बनाउनु भएको छ। त्यो क्लास भनेको मतलब के हो भनेदेखि जस्तो आफ्नो छोरालाई पास भइदिए हुन्थ्यो, पास भइदिए हुन्थ्यो भनेर बाबाले पिताजीले भन्नुहुन्छ नि, त्यस्तै हजुरको त्यो धर्मप्रति के त्यो आस्थाप्रति होइन, मैले सिकाएपछि मेरो चेलाहरूले जान्नै पर्छ। किन इन्ट्रेस्ट नभइकन त हामी अर्को काम छोडेर यो काममा लाग्ने कुरो त भएन, इन्ट्रेस्ट भएर लाग्यो। हाम्रो भाग्यले हजुर जस्तो व्यक्तित्वसँग भेट गराइदियो। अब के छ भन्नुहुन्छ भने अब यसले सिक्नै पर्छ, यो जान्नै पर्छ। म एलोपेथी डाक्टर भएको मान्छेले अब कता कता गरेर अब यो पनि तपाईँको वास्तु पनि सिकियो, वास्तु गुरु पनि भइयो, यताउता हेरहार पनि गरिन्छ वास्तु, हेर्नुहोस् त्यो दाउजी साउजी पनि मगाइयो, वास्तुमा पनि भइयो। अब सबै गुरुहरूलाई मेरो यो रिक्वेस्ट छ कि हजुरहरूले आफ्नो यही वाट्सएपमा नाम लेखेर नम्बर छोडिदिनु होला, त्यो हामीले पनि छोडिदिन्छौँ। केही परिस्थिति मिल्यो भने हामी भेटघाट हुने, एक दुसरासित कनेक्सन पनि हुनुपर्छ, हामी एउटै फ्यामिली जस्तो भयो। अहिले त माया पो लाग्छ, अब भोलिदेखि सुँगुनो हुन्छ, हजुरलाई देख्न पनि पाइन्न। अब हाम्रो बिपी आचार्य सर कता, केशव सर कता, अब किशन सर कता भन्ने, अब कता कता हो, कता कता लोचन सर कता भन्ने हामीले के भन्ने। त्यो भएको हुनाले अरू सबै राम्रो छ, हजुरहरूले नम्बर दिनु होला। हाम्रो गुरुजीलाई अनि सबै साथीहरू गुरुजीहरूलाई नमस्कार छ, नमन छ। सबै अझ हामी नजिक छौँ भने भेट हुने कोसिस गरौँला। नमस्कार गुरुजी, नमस्कार।
धन्यवाद सर। Welcome Gurung sir, कति राम्रो, यति ठुलो मान्छे, अब हामीले भन्ने हो भने डाक्टर जस्तो मान्छे कति नरम, कति मिजासिलो व्यक्तित्व, कति राम्रो मान्छे जोडिएका हामी रहेछौँ, कति हाम्रो परिवार बनेर कति खुसी लाग्यो मलाई कि वास्तवमा हाम्रो एकदम राम्रो परिवार छ है। र हजुरहरूले त्यो नम्बरहरू, आफ्नो नाम नम्बरहरू वाट्सएप ग्रुपमै गर्नुभएमा हजुरको सर्टिफिकेट पनि त्यहीँ तयार हुन्छ। हाम्रो यो फर्स्ट विकभित्र हजुर सर्टिफिकेट पनि हामी दिन्छौँ र साथै त्यहाँ नाम नम्बर पनि अरू साथीलाई पनि सेयर गर्न सजिलो हुन्छ। ल हजुरलाई धेरै धेरै धन्यवाद छ। ल एकदम राम्रो, किनभने डाक्टर साहब जस्तो मान्छे बोलेपछि यो त्यसै बोल्दैन, भावसहित बोल्नुभएको छ।
हुन्छ।
कतिले मान्छे बोले जस्तो मात्रै पनि हुन्छ कतिको, तर हजुरको भित्री मनदेखि आएको कुरा हामीले फिल गरिरहेछौँ। डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद छ। अब यसपछि हाम्रो साथीहरू यहाँ देखिरहेको छ, कृष्ण महर्जनजी हुनुहुन्छ। ल कृष्ण महर्जनजी, हजुर अनम्युट गरेर बोल्ने, हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो, समग्रमा आफ्ना कुराहरू राख्न म हजुरलाई हार्दिक अनुरोध गर्छु। हजुरको भिडियो पनि अन गरेर नरेन्द्र महर्जनजी बोल्नुहोला। जय होस्।
नमस्कार, राधे राधे सबै सम्पूर्ण गुरुहरूमा।
नमस्कार सर, जय होस्।
म नरेन्द्र महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 29 बस्छु म। पेसाले भन्ने हो भने म टिचर हुँ। म लगभग 25 वर्ष भयो मैले कलेजमा पढाइरहेको प्रोफेसनली, र हाल म एउटा यता गोदावरी नगरपालिका वडा नम्बर 14 रहेको सामुदायिक कलेजमा म क्याम्पस प्रमुख छु अहिले। र म यो ज्योतिष नेपाल ज्योतिष परिषदको म आजीवन सदस्य पनि म बल्ल खुलाएँ मैले, यहाँनिर छैन, अघि बेगम गुरुले भनिराख्नु भएको थियो यहाँ कोही पनि छैन भनेर। म नेपाल ज्योतिष परिषदको म आजीवन सदस्य हुँ र ललितपुर जिल्ला ज्योतिष परिषदको म कार्य समिति सञ्चालक पनि हुँ। मैले भने मैले चाहिँ यो ज्योतिष सिकेको चाहिँ एउटा मेरो यो चाहिँ कहानी छ है, मैले अलिकति कहानी भन्नुपर्छ। मलाई अलिकति समस्या भएको थियो योभन्दा लगभग मलाई जहाँसम्म लाग्छ 10-15 वर्ष अगाडि होला, र त्यो समस्याले चाहिँ मलाई यो ज्योतिष वास्तु कुराहरू चाहिँ सिक्न मलाई मद्दत गर्यो। र अहिले आएर झन् अब जब यो ज्योतिष मैले यो 51 दिनको क्लास लिएँ, म धेरै कुरामा म आत्मसन्तुष्टि भएको छु अहिले मलाई चाहिँ। अब मेरो यो ज्योतिषशास्त्र मैले सिकेकोले चाहिँ म के चाहिँ गर्छु भन्दाखेरि मैले सबैजना गुरुहरूलाई भने यो मेरो कमाउने पेसा चाहिँ बिल्कुल रहन्न, तर शास्त्रलाई कसैले दिन्छ भने मैले नाइ चाहिँ भन्दिनँ। मेरो आफ्नै अन्य पेसाहरू पनि छन्। अघि सहकारीको बारेमा पनि हाम्रो केशव सरहरू कसले भन्नुभएको थियो। म ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष लडेको मान्छे हो म, होइन। अर्को पटक पनि सायद अहिले फेरि पनि अर्को वर्ष निर्वाचन हुँदैछ, त्यस्तो त्यही कार्यहरूमा पनि छु म। त्यस पछाडि आएर पुर्खौली सम्पत्ति यिनीहरू भएको हुनाले मलाई सम्पत्तिमा त्यो मोह पनि छैन। तर मान्छेहरूले के चाहिँ नबुझ्ने रहेछ भन्दाखेरि आफ्नो चिनाको बारे नबुझेर पनि मान्छेहरूले धेरै दुःख पाइरहेको मैले दायाँ बायाँ देख्छु क्या। मैले कतिजनाको जस्तै बच्चै नभएर बसेको अवस्थामा पनि बच्चा भइदिएका कन्डिसन बनाइदिएँ मैले, होइन। कसैको घरमा धेरैजना मृत्यु हुने अवस्था भइरहेको थियो, त्यो कन्डिसनमा पनि मैले साथीभाइ मैले नजानेको कुरा चाहिँ मैले गुरुसँग सोध्थेँ। मैले गुरुलाई भन्नुपर्छ, लक्ष्मी पन्थी सरसँग मैले वास्तु सिकाएको थिएँ, हाम्रो महासचिवजी हुनुहुन्छ क्यारे, होइन, अन्तर्राष्ट्रिय ज्योतिष महासङ्घको महासचिव लक्ष्मी पन्थी गुरुसँग सिकाएको थिएँ। त्यस पछाडि मैले उत्तम उपाध्याय गुरुसँग लोचन ज्योतिष उहाँसँग मेरो चिनाजान भनेको लगभग 15 वर्ष जति भइसकेको छ। साथीभाइ जस्तै नै गर्नुहुन्छ उहाँले मलाई पनि। त्यो कारणले मैले उहाँहरूसँग सम्पर्क गरेर धेरैजनाको व्यापार व्यवसाय नमिलेका कुराहरू, बुढाबुढी नमिलेका कुराहरू, बच्चाहरू नभएका कुराहरू, मान्छेलाई पैसा भएर बच्चा बच्चा हुँदैन हेर्नुहोस्, त्यसमा दुःख, बच्चा बच्ची भएर पैसा नहुने, सबै भएर पनि छोराछोरीले छोडेर जाने, यस्ता किसिमका समस्याहरू भएदेखि मलाई के फिलिङ भयो भने केही न केही यहाँ मिस्टेक छ, होइन, केही न केही मिस्टेक छ भन्ने भयो मलाई। अनि त्यही कारणले मैले अहिले चाहिँ धेरैजनाको वास्तु पनि हेर्छु। मैले माधव मङ्गल जोशी गुरुलाई पनि सम्पर्क गरेर उहाँसँग सोधेर पनि मैले वास्तुहरूका बारेमा पनि बुझेर मैले चाहिँ काम गरिरहेको छु गर्न चाहिँ। र मैले यो आफूले भोगेका कुराहरू चाहिँ मैले तपाईँहरूलाई यसो फिलिङ, मेरो फिलिङहरू भनेको, किनभने म धेरै मान्छेहरूसँग बसेर पनि यी कुराहरू गर्दिनँ क्या म, किनभने यो वास्तु अनि ज्योतिषका कुराहरू बाहिर गर्न थाल्यो भने पत्याउँदै पत्याउँदैन क्या, सबै साइन्स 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 भन्छन्। अब नबुझे मान्छेहरूसँग यो कुरामा डिबेट गरेर फरकै पर्दैन, मलाई फाइदै हुँदैन, मलाई मजै आउँदैन। जबकि तपाईँ हामी भनेको सबैजना त एउटै यही सेक्टरमा लागेको भएर यो कुरा गर्दाखेरि मलाई एकदम भित्रबाट क्या प्रफुल्ल, होइन। तपाईँहरूले पनि देख्नुहुन्छ नि यो दारी सारी फुलेको, मेरो यो दारी त योभन्दा लामो हुन्थ्यो मेरो। एज अ म क्याम्पस चिफ छु, होइन, तैपनि मलाई चाहिँ भने नि मलाई कहिले राम्रो भएर हिँड्नु नि छैन, होइन। म जे छु त्यसैमा अहिले खुसी छु, सुखी छु क्या म। मेरो वैवाहिक अवस्था पनि एकदम राम्रो छ, दाजुभाइसँग पनि मेरो एकदम राम्रो छ, आमासँग राम्रो छ, मलाई नपुगेको केही छैन। र अबको लक्ष्य भनेको मैले हिजो गुरुसँग चाहिँ सोध्न मन थियो, म पछि एकचोटि गुरुलाई एकचोटि कुरा गरौँला। मैले चाहिँ खास गरी राजनीतिमा पनि एकचोटि इन्ट्रेस्ट गरेको थिएँ, सायद हुन्छ पनि जस्तो लागिरहेछ। अगाडि चाहिँ म ब्याक भएँ, 10 वर्ष भइसक्यो म ब्याक भएको चाहिँ। अब पछाडि गुरुसँग नै म कन्सल्ट गरेर एकचोटि राजनीतिमा मेलाई के छ भन्ने कुरा, हुन त अहिले यो कुरा ठिक हो कि होइन, तर पनि मैले के बुझेँ भने मेरो सूर्यको कारणले गर्दाखेरि, सूर्य लग्न भएको कारणले गर्दाखेरि र सूर्य अब मेरो दशा चल्ने अवस्था भएको हुनाले अब सायद राजनीतिमा राम्रो हुन्छ कि भन्ने कन्डिसन भएको हुनाले मैले त्यो पनि सोच गरेको छु, होइन। र यी यावत कुराहरू गरिराख्दाखेरि मैले जुन यो 51 दिनको क्लास सिकेँ, मैले अहिले जसको पनि मलाई हात पनि कहिलेकाहीँ मलाई चाहिँ गड गिफ्टेड पनि जस्तो लाग्छ। अब हाम्रो हजुरबाउ हजुर जिजुबाउ कसैले पनि यो वास्तु भने कसैले यो ज्योतिष न ज्योतिष सिकायो न वास्तु सिकायो, खालि यहीँकै रहिथाने हामी ज्यापुहरू जग्गा जमिनमा काम गर्न जानेहरू, म कहाँ कहाँबाट मास्टर पेसामा गएँ म, होइन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई यो इन्ट्रेस्ट भयो, मैले हात हेरेर मान्छेको हात हेरेर त्यसै पनि म भन्न सक्छु क्या, तै पनि म भन्न सक्छु, अनुहार हेरेर म अनुहारैले पनि भन्न सक्छु, त्यो अब सायद गड गिफ्टेड पनि हुनसक्छ, होइन, त्यो पनि हुनसक्छ। तर जब मैले यो 51 दिनमा भएँ, मलाई कहीँ कहीँ मेरो मिस्टेकहरू भइराखेका कुराहरूमा ठ्याक्कै गुरुले भनेर म खासै मैले कहिले पनि बोल्नु पनि बोलिनँ, गुरुले समय दिनुभयो म बोलेँ, नभए बोलिनँ। अब हुन त आफै प्रोफेसनली टिचिङ पनि गर्ने भएको हुनाले खासै धेरै बोल्यो भने मन पनि पर्दैन आफूलाई नि है, त्यही भएर मैले आफू बोल्दा नि मन नपर्ला भनेर म चाहिँ बोलिनँ। तर हरेक शब्दहरू चाहिँ मैले के लगाएको छु, गुरुले हरेक भनेका कुराहरू मैले नोटमा सारेको छु।
नोट मजाले बनाएको छु मैले, प्रिन्ट पनि गरेको छु, आफूले पनि लेखेको छु, पछाडि पत्र जे जति नोट भनेको छ ती सबै टिप्पणी गरेको छु। मलाई जहाँसम्म लाग्छ अहिले मैले केही व्यक्तिका मैले चिना पनि हेरिसकेको छु आफैले, र चिना हेर्दाखेरि पनि ती भावमा रहेका कुराहरू मैले सरर भन्दाखेरि अचम्म मान्छन् मान्छेहरूले, हो रहेछ भन्ने। मैले भने मैले यसलाई पेसाभन्दा पनि सेवाको रूपमा गर्ने भन्ने प्लान छ मेरो चाहिँ। किन मान्छेले यो गर्न नजानेर यो थाहा नपाएर पनि दुःख पाएका धेरैजना मैले देखाएको छु दायाँ बायाँ पनि। अघि बेगम गुरुले भन्नुभयो जस्ता हामी यो ग्रुपमा सबै रहिरहौँ, कहीँ कतै समस्या पऱ्यो भने क्वेसन गरौँ, यहाँनिर यो मलाई समस्या भयो साथीहरूले एकचोटि हेल्प गरिदिनुहोस् भन्दाखेरि त्यो पनि हुन्छ। वास्तुका कुराहरू पनि छन् पनि, यहाँ वास्तु मलाई जहाँसम्म लाग्छ सिकेका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यस पछाडि न्युमरोलोजीको कुरा गर्नुभएको छ, त्यसकोमा पनि हुन्छ। र अब 2 महिना हामीहरूलाई टाइम दिनुभएको छ। मैले यो गुरुले किन गर्नुभयो मैले ठ्याक्कै पत्ता लगाएँ क्या। म विपासना पनि गर्थेँ, विपसना गर्थेँ। पहिलोचोटि विपसनामा जाँदाखेरि अनि ठ्याक्क 12 दिन सकेपछि अब फेरि अर्को जोइनै हुनुपर्छ जस्तो लाग्थ्यो। तर त्यहाँ पनि गुरुले भन्नुहुन्छ क्या, विपसना गरेको केही समय तपाईँ आफै प्र्याक्टिस गर्नुहोस् र मनले मान्छ भने मात्र आउनुहोस्, फेरि दोस्रो पटक चाहिँ नआउनुहोस् नै भन्छ क्या त्यहाँनिर। त्यही त गुरुले पनि अब पहिला सबभन्दा पहिला हाम्रो अब अलिकति भोक जागेको छ हामीलाई, यो भोक चाहिँ जाग्दै गएपछि अझ निष्कर्षमा पुगिसकेपछि अनि बल्ल डिप्लोमा पढ्दाखेरि यसले सहयोग गर्छ जस्तो लाग्छ। र मेरो प्लानिङ चाहिँ मैले गुरुलाई सहयोग पनि गर्नुहुन्छ जस्तो मलाई लाग्छ। भोलि पछाडि म नेपाल संस्कृत के अरे विश्वविद्यालयबाट पाएँ भने म पिएचडी गर्ने प्लान थियो। अस्ति जेठ 7-8 गते जस्तो लाग्छ अस्तिको वर्ष चाहिँ पिएचडी खुलै पनि थियो वास्तुशास्त्रमा। मैले गर्ने भनेर प्रपोजल बनाउन लागेको थिएँ, त्यो बेला अलिक म व्यस्त व्यस्त भएँ, घरतिर बनाउन पाइनँ र गुरुले मलाई त्यसमा पनि हेल्प गर्नुहुन्छ भन्ने मैले सोच्दै र सम्पूर्ण साथीहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्दै, गुरुप्रति पनि मान सम्मान व्यक्त गर्दै र हाम्रो 51 दिन जुन मजाले हाम्रो व्यतीत भयो, सबैलाई धन्यवाद पनि दिन्छु र आगामी दिनको सबैजनालाई शुभकामना दिँदै मेरो मनको कुरा सुनिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हस्, राधे राधे।
धेरै धेरै धन्यवाद छ। हाम्रो कति विशिष्ट व्यक्ति हुनुहुन्छ, हामीलाई नयाँ नम्बर अर्जुनजी भन्थ्यौँ, फोटो पनि खासै भिडियो पनि आउँदैन थियो। अब आफै क्याम्पस प्रमुखदेखि लिएर हरेक कुरामा एकदमै अनुभवी, हामीभन्दा पनि विशिष्ट व्यक्ति हुनुहुन्छ, हजुरको पनि कुरा सुन्न पाइयो। अझ हजुरको जुन छ यो ज्ञानले पक्कै पनि हजुरको जीवनमा अझ बढी क्वालिटी लाइफ होस्, हामी अझ बढी सहयोग सेवा गर्न सक्नुहोस् हामीलाई छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल, कति राम्रो, एकदमै राम्रो हजुरलाई पनि हामीले पायौँ। यो परिवार हाम्रो रहन्छ र हामी पक्कै पनि त्यो ग्रुप हजुरको कहिले पनि टुट्दैन। त्यो ग्रुपमा हजुरले हरेक कुरा सेयर गर्न पाउनुहुन्छ, छलफल गर्न पाउनुहुन्छ, त्यसलाई हजुरले प्रयोग गर्नुहुन्छ, त्यहाँ नाम नम्बर पनि हुन्छ। यसरी नै हामी अगाडि बढ्नुपर्छ। ल, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसपछि हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, म यहाँ देखिरहेको छु। हाम्रो सारा राईजी हुन्छ, मैले उहाँ देखेँ। साराजी, हजुर अनम्युट गरेर आफ्नो कुरा हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो हजुरलाई, समग्र आफ्नो केही कुरा सटिक रूपमा राख्न म हार्दिक अनुरोध गर्दछु।
नमस्ते गुरु अनि सम्पूर्ण मेरो साथीहरूलाई।
नमस्कार साथी।
मलाई चाहिँ आज कस्तो भयो भने म त सबै साथीहरूको त्यो प्रोफेसन उहाँहरूको सुन्दा त म त हुन्छ नि एकदमै अब छक्क परेँ क्या। My God, यस्तो हुन्छ नि अब ट्यालेन्टेड मान्छेहरू, यस्तो फिल्डमा लागिरहेको मान्छेहरू है, उनीहरूसँग यसरी पढिराखेको छु भनेपछि त मैले पनि एकदमै राम्रो एउटा त्यो भाइब्सहरू एकदम राम्रो हुन्छ नि, राम्रो एनर्जी पाइराखेको रहेछु भन्ने चाहिँ फिल भयो अहिले। अनि गुरुलाई पनि एकदमै हृदयदेखि नै म धेरै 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 धन्यवाद दिन चाहन्छु। विशेष गरेर तपाईँबाट चाहिँ मैले के कुरा सिकेको छु भने तपाईँको बोली चाहिँ यस्तो राम्रो क्या हुन्छ नि, अब एकदम मिठा, सबैको जय होस्, सबैको जय होस् भन्छ। अनि म पनि यहाँ घरमा त्यही क्या प्र्याक्टिस, सबैको जय होस्, सबैको कल्याण होस् भन्ने त्यस्तो खालको त्यो प्र्याक्टिस क्या मैले पनि आफै हुन्छ नि, वाउ गुरुले कस्तो राम्रो भनेको, तपाईँको भाइब्स पनि त्यस्तै। अनि मैले पनि अब जो कसैले चाहिँ राम्रो गर्दैछ भने चाहिँ म त्यो कुरालाई चाहिँ मैले पनि अब फलो गर्नु खोज्छु। अब मेरो चाहिँ त्यो हो, मेरो चाहिँ सारा राई, म चाहिँ धरानबाट।
हजुर।
अब म भनेको चाहिँ आफूले आफूलाई एउटा लर्नर हुन्छ नि, अब लर्नरको रूपमा चाहिँ परिचय गर्न चाहन्छु। जे कुरामा सिक्न, त्यो केही पनि कुराहरू चाहिँ सिक्नेको त भित्रदेखि नै त्यो हुटहुटी हुन्छ नि, जे कुरामा चाहे त्यो अब ज्योतिषशास्त्रै होस्, जे कुनै कुरा पनि अब मैले सिक्नु चाहेँ, त्यहाँबाट ज्ञान लिनु पाएँ भने चाहिँ अब त्योभन्दा ठुलो कुरा चाहिँ मेरो लागि केही पनि हुँदैन अहिलेको समयमा चाहिँ भनौँ न। मलाई पनि यो ज्योतिषशास्त्रमा चाहिँ केबाट भन्दाखेरि चाहिँ अब म पनि पहिला त्यो उहाँ हाम्रो साथी अघि उहाँले भने जस्तै, उहाँ बिपी सरले भने जस्तै पहिला पहिला स्कुल पढ्दाखेरि चाहिँ त्यस्तै त्यो पकेट जुन थियो नि त्यस्तो भएर चाहिँ अब मलाई पनि विश्वास लाग्थ्यो, गर्थेँ। तर म यस्तो ज्योतिषहरू मै यस्तो गर्छु पढ्छु भन्ने थिएन पनि। अनि लाइफमा चाहिँ अब त्यस्तै खालको अब इन्सिडेन्टहरू भयो भनौँ न, यस्तो यस्तो खालको इन्सिडेन्ट भयो। अनि जुन कुराले चाहिँ मलाई पनि अब त्यो हुन्छ नि के भएर चाहिँ यस्तो भएन, अब ज्योतिषहरूकोमा पनि थुप्रै गयो आयो, त्यतिखेर पनि अब एकदमै हरेक कुरा अनभिज्ञ केही कुरा थाहा थिएन, उनीहरूले जे भन्यो त्यो कुरा त ए हो रहेछ भन्ने। अनि लास्टमा गएर चाहिँ जुन एउटा यस्तो फेजमा आयो क्या, जुनमा चाहिँ अब मैले चाहिँ अब के गर्नु पर्यो कि अब ब्याक हट्नु पर्यो हुन्छ नि लाइफमा। यो उमेरमा भएर पनि मैले चाहिँ अब मैले आफ्नो गर्नु सकिनँ, मैले आफूलाई चिन्नु सकिनँ भने चाहिँ मैले अब कहिले पनि गर्नु सक्दिनँ भनिसकेपछि चाहिँ अब मैले चाहिँ यो कुरा सिक्नुपर्छ। तर सिक्दा पनि मैले अब कहाँ सिक्ने त हुन्छ नि, न मलाई केही थाहा थियो। अब यहाँ पनि धरानतिर पनि त्यस्तो खालको सायद अब सिकाउने कुराहरू पनि सायद कहीँ छैन पनि। अनि मलाई विशेष गरेर फिजिकली भन्दा पनि मलाई चाहिँ यस्तै अनलाइन क्लासहरू साह्रै मनपर्छ। अनि मनमा चाहिँ सधैँ लाग्थ्यो क्या त्यस्तो क्लासहरू भए पनि हुन्थ्यो, म सिक्थेँ, त्यस्तो चाहिँ हुन्थ्यो। अब त्यस्तो खालको त्यो चाहिँ मेरो अब भित्री इच्छा चाहिँ थियो रहेछ। अब त्यो लाइफमा त्यस्तो खालको इन्सिडेन्टले चाहिँ मलाई बनायो क्या। अनि बेला बेलामा युट्युबमा हेर्दै मेरो आफ्नो चिनापन हेर्दै मेरो के कारणले मेरो यस्तो भएको त भनेर जान्ने कोसिस पनि गर्थेँ। अनि त्यहाँबाट पनि मैले त्यहाँबाट पनि कति त्यो क्वेसनको एन्सरहरू चाहिँ मैले पाएँ, ए यो कारणले चाहिँ मेरो लाइफमा यस्तो भएको रहेछ अनि भनेर त्यसमा मैले धेरै आफूलाई वर्कआउट गर्ने हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ हटाउने, आफूले आफूलाई सुधार गर्ने कुराहरूमा चाहिँ लागेँ। अनि त्यहाँबाट धेरै आफूलाई त्यो भित्री रूपमा त्यो एउटा शान्ति हुन्छ नि, त्यो पिसफुल उयो चाहिँ जुन अहिले लाइफमा अहिले चाहिँ म जुन जिराखेको यति खुसी र यति शान्ति हुन्छ नि, त्यही भएर म 50% चाहिँ त्यो कर्ममा विश्वास गर्छु भनेको कारण चाहिँ त्यही हो क्या गुरु होइन। यति जुन मैले आफ्नो कर्मलाई जुन बदलेँ है, आमामा यति खुसी यति सुखी है म अहिले त्यो मोमेन्टमा छु भनौँ न। अनि झन् अब अनि लास्टमा चाहिँ मेरो वाट्सएपमा ठ्याक्क तपाईँकोहरूको चाहिँ एउटा मेसेज आयो क्या, त्यो ठ्याक्क मेरो मनमा चाहिँ के लाग्यो भन्दाखेरि ओहो यो भनेको त भगवान्ले दिएको केही सङ्केत हो, मलाई सिक भनेको हो, अब चाहिँ मैले गर्छु, बरु डान्स क्लास चाहिँ स्किप गरिदिन्छु भनेर डान्स क्लास चाहिँ मैले छोडेर त्यो छोडेर चाहिँ मैले ठ्याक्क यो क्लास जोइन गरेँ। अनि यो क्लास जोइन गरिसकेपछि ठ्याक्क मेरो अझ जुन म क्लियर हुनुपर्ने कुराहरू चाहिँ झन् त्यसपछि चाहिँ ठ्याक्क क्लियर भयो क्या। ओहो यस्तो भएर जुन अलिअलि ज्ञान थियो त्यसमा धेरै ज्ञानको त्यो त्यसमा अझ धेरै लाइट दिने काम चाहिँ प्रकाश दिने काम चाहिँ गर्यो है। अनि एकदमै म धेरै हृदयदेखि नै खुसी छु। अनि सम्पूर्ण मेरो साथीहरूलाई मलाई थाहा थिएन यस्तो यस्तो विद्वान ट्यालेन्टेड मान्छेहरू पनि यहाँ क्लासमा छ भनेर, अब कसैको परिचय त पाएको पनि थिएन। अनि म एकदम खुसी छु गुरुको विशेष गरेर त्यो बोल्ने शैली, सबैको जय होस् कल्याण होस् भन्ने एकदमै त्यहाँबाट म प्रभावित छु। अनि तपाईँहरूको जुन चाहिँ त्यो क्लास एउटा सकेर पनि अब नेक्स्ट टाइम दुईटा फेरि पनि रिपिट गर्ने पाउने झन् त्यो एकदमै राम्रो, एकदमै खुसी छु भनौँ न गुरु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद छ हजुर। कति राम्रो साराजी, कति राम्रो, कस्तो राम्रो इनर्जी हजुरको होइन, साँच्चै हजुरको चाहिँ भाइब साह्रो राम्रो छ। हजुरको चाहिँ कस्तो भने आफू पनि राम्रो अरूलाई पनि राम्रो बनाउने हुन्छ। यसलाई चाहिँ कस्तो भन्छ भने पर्सनालिटी साह्रो राम्रो हो, जस्तो यसलाई लक्षणको पर्सनालिटी भन्छ, हजुर जहाँ गयो त्यहीँ खुसी। अब कमजोर मान्छे दुखी मान्छे सुखमा गयो भने के हो थाहा छ हजुरलाई? साधु सन्त राम्रो असल मान्छे नर्क गए पनि त्यहाँ स्वर्ग पार्ने क्षमता हुन्छ अरे। हजुरको ठ्याक्कै ठ्याक्कै त्यस्तै पर्सनालिटी देखियो हेर्नु, किनभने त्यो क्षमताहरूको देखियो। साराजी हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई कसरी हुन्छ पेसागत रूपमा गरे पनि सेवा गरे पनि उनीहरूको अवस्था अनुसार राम्रोसँग सेवा गर्नुहोला। हजुरलाई राम्रो बनाउने सकेसम्म हामी प्रयास गर्छौँ। हजुर आफू बाटो हिँड्नुहोला। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल साराजी आफू उहाँले पनि आफ्नो कुरा राख्नुभयो। अब यसपछि हामी अगाडि बढ्ने क्रममा जसलाई देखिरहेको छु उसलाई अगाडि बढिरहेको छु। मैले हाम्रो गरिमाजीलाई देखेँ। गरिमाजी, अब हजुर पनि हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो, सटिक रूपमा आफ्नो कुरा राख्न हाम्रो गरिमाजीलाई म हार्दिक अनुरोध गर्छु। हजुरले अनम्युट गरेर भिडियो अन गरेर बोल्न मैले हजुरलाई अनुरोध गरेँ। जय होस्।
जय श्री कृष्ण गुरुजी।
जय श्री कृष्ण, जय होस्।
म गरिमा पाण्डे, काठमाडौँमा बस्छु, बुटोलबाट हो म। काठमाडौँको एउटा दुईटा कलेजमा पढाउँछु। सबैभन्दा पहिला त हजुरको जय होस् गुरु,
हजुरलाई धन्यवाद छ हजुरलाई।
त्यो भन्न चाहेँ। अब आफ्नो नलेजको कुरा गर्नु पर्छ, त्यहाँबाट सुरु गरौँ। अब यो ज्योतिषसँग सम्बन्धित त मलाई त केही पनि ज्ञान थिएन, यो मैले कहिले सोचेको पनि थिएन, मेरो कुनै पनि प्लान थिएन म यो पढ्छु भनेर। तर कहिलेकाहीँ चाहिँ मलाई के कुरामा रुचि लाग्थ्यो भने, जस्तै मेरो श्रीमानजी चाहिँ प्राय बाहिर गइराख्नुपर्ने, आउजाउ गर्नुपर्ने आफ्नो बिजनेसको सिलसिलामा भएकाले चन्द्रमा हेर्ने चाहिँ हामी गर्थ्यौँ घरमा। जस्तै घरमा चाहिँ श्राद्ध गराउन आउने गुरुजीबाट मैले सिकेकी थिएँ, जस्तै चन्द्रमा दाहिने पारेर हेर्नुपर्छ। जस्तै मेरो हजुरआमा हजुरबुवाले पनि म सानैदेखि त्यो संस्कार पाएकी थिएँ, चन्द्रमा दाहिने पारेर हिँड्नुपर्छ भनेर सुनेको। त्यसै कारण चाहिँ चन्द्रमा हेर्न, चन्द्र सेता चन्द्रमा अथवा महिला चन्द्रमामा मात्र हिँड्नुपर्छ, मिथुन मीन आदि आदि राशिका चन्द्रमा भन्ने त्यो कुरा त सामान्य मात्रै एउटा बेसिक कुरा मात्रै मलाई उहाँले सिकाउनु भएको थियो, त्यो हेर्ने गर्थेँ, मलाई त्यति मात्रै याद थाहा थियो। एकपटक चाहिँ मेरो श्रीमानले चाहिँ हजुरको पञ्चाङ्ग क्लास चाहिँ लिइरहेको, म बाहिरबाट आउँदाखेरि चाहिँ म घर आउँदा मैले थाहा पाएँ। अनि मैले हजुरको क्लास सुन्दाखेरि मलाई आनन्द आउँथ्यो। प्लस मलाई त्यो पञ्चाङ्ग हाम्रो एक हप्ताको थियो के अरे पञ्चाङ्ग क्लास 7 दिनको थियो, त्यसमा चाहिँ मैले हजुर सिकाउँदा मैले थप कुरा सिक्न पाएँ। अनि पछि चाहिँ हजुरको चाहिँ यो वास्तु सम्बन्धी क्लास 51 दिने क्लास हजुरले चाहिँ सिक्नुपर्छ भनेर चाहिँ भन्नुभएकाले चाहिँ त्यहाँ अनि श्रीमान चाहिँ नभ्याएकोले ठिकै छ म लिन्छु नि त भनेर मैले यतिकै लिएँ। अनि मैले के सोच्थेँ भने कमसेकम मैले आफ्नो बारेमा जान्न पाउँछु, दायाँ बायाँ त मलाई थिएन, मैले मेरो र मेरो फ्यामिलीको बारेमा चाहिँ मैले जान्न पाउँछु भनेर चाहिँ म सिक्दै सिक्दै जाँदा जाँदै मलाई यति रुचि लाग्यो कि अनि गुरुको सबभन्दा पहिला त गुरु हजुरको एफोर्ट हो। हजुरले त हामीलाई हुन त हजुरको अगाडि त हामी बच्चा हो, नर्सरीको बच्चा जस्तै हो। त्यसैले र हजुरले हामी बच्चालाई जसरी एउटा हात समाएर टिचरले चाहिँ भर्खर हात समाएर बच्चालाई चाहिँ सिकाउन, अक्षर सिकाउन खोज्नुहुन्छ, त्यो नै प्रयास हजुरले गर्नुभएको थियो। त्यसमा चाहिँ हजुर धेरै धेरै धन्यवाद, यति एकदमै आभारी छु म यस हजुरप्रति। यसमा चाहिँ मानव हामीलाई चाहिँ अब उमेरले पेसाले आदि आदिले कोही कहाँ होला, सबैको आफ्नो आफ्नो स्थान होला, तर यहाँ त हजुरको अगाडि त हामी सबै बच्चा नै हौ नि त। हजुरले त्यही भाव। र अर्को कुरा एकदमै राम्रो लागेको कुरा चाहिँ हजुरको यस्तो पोजिटिभ थट र पोजिटिभ भाइब, यति अनलाइनमा पनि हजुरको पोजिटिभ भाइब फिल हुने गर्थ्यो। अनि यसरी चाहिँ सिकाउनु भयो, यसो हजुरको यो एफोर्टले चाहिँ अब जस्तै म खै किन हो, म कुनै पनि कुरा चाहिँ मैले अलिअलि सिकेर मात्रै म सन्तुष्टि हुँदिनँ, मलाई त्यो कुरा एकदमै सिक्नु के माथि एक्सट्रिम सिक्दै सिक्दै माथि नै पुग्न मनपर्छ मलाई। हरेक कुरा चाहिँ डेडिकेट भएर सिक्ने र त्यसलाई बिचमा जब अब सकियो नि क्लास सकिँदैछ भन्ने बित्तिकै मलाई कता कता खल्लो महसुस हुँदै क्लास सकिन थाल्यो, अब मैले के गर्ने, अब मैले कहाँ सिक्ने भन्ने खालको चाहिँ मनमा मेरो आइरहेको थियो। तर पनि ठिक छ, 2 महिनापछि हाम्रो अर्को क्लास हुँदैछ भन्नुभएको छ, तर म चाहिँ सिक्ने चाहिँ एकदमै प्यास चाहिँ छ ममा। र यो 2 महिना चाहिँ मेरो लागि अझ धेरै भइरहेछ, त्यो 2 महिना वेट गर्नुपर्छ मैले योभन्दा अगाडिको सिक्नलाई, मलाई त्यो फिल आइरहेछ। र पनि हजुरले प्र्याक्टिकल गर्न भनेपछि गरेर सिक्ने चिज हो, म गर्छु अनि छ। धेरै धेरै राम्रो छ, धेरै राम्रो छ। अब त्यो यो साथीहरूलाई पनि धेरै धन्यवाद, गुरुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले म यति भन्न चाहेँ, धन्यवाद।
धेरै धेरै धन्यवाद छ गरिमाजी। कति राम्रो, कति विशिष्ट व्यक्ति त आफै प्राध्यापन गर्ने विशिष्ट व्यक्ति हुनुहुँदो रहेछ, हजुर पनि थाहा थिएन। अब हामीले हजुरलाई चिनेको थिएन, हामी त कसैले चिन्दैनौँ यहाँ, तर एकदम विद्वान व्यक्ति, यस्ता व्यक्तिहरूसँग हाम्रो यो सम्पर्क फ्यामिलीलाई सायदले वास्ते गरेर एकदम विशिष्ट व्यक्ति हजुर हुनुहुन्छ र यो क्षेत्रमा हजुर अगाडि बढ्नुभएछ। पक्कै पनि यो क्लासले, यो पढाइले हजुरको लाइफमा अझ क्वालिटी बढाउँछ हेर्नु, यो सोचाइ, यहाँको विचार व्यवहार आफ्नो पनि चेन्ज हुन्छ हेर्नु, आफूले गर्ने व्यवहारहरू हेर्नु, अब ख्याल गर्नु त ल, आफ्नो कमजोर पक्षहरू, आफ्नो राम्रो पक्षहरू कि हजुरको त्यो पनि जीवनमा आफ्नो पनि जीवनमा पोजिटिभ चेन्ज आएर अरूलाई पनि सहयोग गरेको राम्रो, हामी त्यही भन्न चाहन्छौँ। अब मैले किन भने यो चाहिँ हजुरले हेर्नु, एमबिबिएस गरेपछि तपाईँको के 2 वर्ष कति प्र्याक्टिकल गरेपछि उसले इन्टर्नसिप गरेपछि अथवा गरेपछि उसले एमडी गर्न पाइन्छ क्या। र हामीले पनि के फिल गऱ्यौँ भने कि हजुरले यहाँ राम्रो अब ती नोटलाई पढ्ने, प्र्याक्टिस गर्ने, हेर्ने, अगाडि बढ्ने, 10 विषय 50 कुण्डली हजुरले हेर्नुभयोमा नि खतरा खतरा प्रश्न हजुरले हामीलाई डिप्लोमा क्लासमा गर्न पाउनु, त्यो अलिक कडा पढाइ हुन्छ डिप्लोमाको। हजुरले ख्याल गर्नु एकदम स्पेसल क्लास हुन्छ, अरू साथी डिप्लोमा पढ्ने हुनुहुन्छ कि त्यो धेरै नै गहन कुरा भित्री गहिराइमा हजुर गहिराइमा हामी छिर्छौँ। अब गहिराइमा छिर्न पहिले आफ्नो पावर त बढ्नु पऱ्यो, त्यस कारण हजुरले जग बनाउनु होला, गरिमाजी हजुरले जग बनाउनु होला।
हजुर।
र पक्कै पनि यहाँको जुन एउटा जुन थट जुन हुन्छ कि त्यो एउटा धिक मर्ने गरी कि त्यो गहिराइमा पुग्ने गरी त्यो खालको क्वालिटी, त्यो खालको लोड हजुरलाई हामी दिन्छौँ। हजुरलाई बाख्रे बाख्रे हुन्छ त्यस्तो, किनभने डिप्लोमा त्यति कडा पढाइ हुन्छ। ल धेरै धेरै धन्यवाद छ, हजुरको भाव एकदमै राम्रो, गरिमाजी साह्रै राम्रो। यहाँको भोइस हजुरले भन्नुभयो कस्तो राम्रो भने नि, अब यहाँ हाम्रो साथीहरूको देखिरहेको छौँ हामी कि हजुरको इनर्जी पुरा हामीले खेल्छ यार। जस्तै अब हजुरले पनि कतिजनाले फिल इनर्जी गर्नुभयो भने हजुरको पनि हामी फिल गरिरहेको छौँ, को मान्छे कस्तो कस्तो खालको इनर्जीको लेभल सबै थाहा भइरहेको हुन्छ। त्यस कारणले गरिमाजी एकदमै राम्रो तपाईँको भाइब छ, लक्षणको तपाईँ देखिनुभएको छ। अब यो लक्षण चाहिँ सबैले सेवा गर्नेहरूको जुन सेवा भाव सबैले पाउन्, म त्यही प्रार्थना गर्छु हजुरलाई, किनभने त्यो ऊर्जा अरूले पनि पाउनुपर्छ। त्यसपछि हाम्रो डाक्टर बी बराल सर हुन्छ, हजुरले पनि आफ्नो परिचयसहित अब एकदम विशिष्ट व्यक्ति हुनुहुन्छ, हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो, आफ्नो कुरा राख्नुमा हजुरलाई पनि हार्दिक अनुरोध गर्दछु। Doctor BP Baral sir.
Namo Narayan Gurudev.
Namo Narayan, जय होस् हजुरलाई, जय होस्।
असाध्यै खुसी लाग्यो, अत्यन्त विद्वान मित्रवर्गहरू हुनुहुँदो रहेछ। त्यसमाथि पनि गुरुदेवको प्रस्तुतिले यो 50-51 दिन त कसरी बित्यो बित्यो यो थाहै भएन भन्नुपर्छ। अत्यन्तै राम्रो, अत्यन्तै खुसी लाग्यो। परिचय गर्ने मौका सायद अन्तिम दिन रहेछ, हाम्रो परिचय हुन पाएन, आज पायो, यो पनि अर्को अनुभूति हो। मेरो नाम भरत प्रसाद बडाल। मैले चाहिँ रुरल डेभलपमेन्टमा पिएचडी गरेको हुँ र म पनि यसो एक दुईवटा कलेजहरूतिर प्राध्यापन पनि गर्छु। मेरो बसाइ चाहिँ ललितपुर लामाटार महालक्ष्मी नगरपालिका हो र म हाल चाहिँ विशेष रूपले पशुपति क्षेत्र विकास कोषमा परिषद सदस्यको रूपमा कार्यरत पनि छु।
कति राम्रो।
त्यसैले हजुर, जब म चाहिँ पशुपति क्षेत्र विकास कोषमा प्रवेश गरेँ लगभग आजभन्दा 2 वर्ष अगाडि, मलाई हाम्रो पूर्वीय वाङ्मय, पूर्वीय दर्शन, पूर्वीय ज्ञान केही पनि थिएन। यद्यपि मैले पिएचडी गरिसकेको थिएँ, मेरा आफ्ना आफ्नो रिसर्च अध्ययनका कुराहरू त छँदै थिए। त्यहाँ गइसकेपछि ओहो के हो यो हाम्रो पूर्वीय दर्शन, कतिको वैज्ञानिक छ, यो के हो, यति दुःखद अवस्था परिस्थिति हाम्रो नेपालमा रहेछ। मैले पिएचडी गरुन्जेलसम्म पनि मैले हाम्रो पूर्वीय दर्शन, हाम्रो यो वाङ्मय, हाम्रो यो मार्ग केही पनि बुझेकै रहेन रहेछु, जानेकै रहेन रहेछु, थाहै रहेनछ। जब म भगवान् पशुपतिनाथको कृपाले त्यहाँ पुगिसकेपछि अनि यसरी ममा त्यो परिवर्तन आयो। त्यसपछि के रहेछ त यो वास्तवमा के हो भनेर हामी चाहिँ म आफै यता अहिले बुझ्न यता प्रवेश गरेको हुँ, सिक्नलाई प्रवेश गरेको हुँ। यति चाहिँ म भन्न सक्छु कि ज्योतिष विज्ञान हो, यसलाई हिसाब गरेर यसको परिणाम निकाल्न सकिन्छ। त्यो ज्योतिषहरू चाहिँ वैज्ञानिक हुन्छन्, विज्ञान सम्मत हुन्छ त्यो कुरा भन्ने कुरा चाहिँ हाम्रो पञ्चाङ्गको जुन हजुरको क्लासबाट पनि म क्लियर भएँ, स्पष्ट भएँ। त्यसैले अब हामीले अब आउने पुस्ताहरूलाई चाहिँ हामीले यो हाम्रो पूर्वीय दर्शन, यो ज्योतिष, यो शास्त्र, यो सबै विज्ञान सम्मत छ, यो प्रमाणित हुने कुराहरू छन् यसमा, यो कुनै यस्तो गफ यो होइन, यो हुँदै होइन, हामी यो मार्गबाट अगाडि जानुपर्छ भनेर हामीले चाहिँ जसरी गुरुले हामीलाई 51 दिन सिकाउनु भयो, यही कुरा हामी सबैले हाम्रो बाहिर समाजलाई बुझाउन सक्यौँ भने, देखाउन सक्यौँ भने वास्तवमा बुझिँदो रहेछ। अनि हामी कुन अवस्थामा रहेछ हाम्रो ज्ञानको अवस्था, किन हाम्रो देशमा हाम्रो समाजमा हामी दुर्गतिमा रहेछौँ, यो सबै कुरा हामीले बुझ्ने मौका पायौँ। अत्यन्तै आभारी छु गुरुदेव, यस्ता कार्यक्रमहरू अझै गराउँ। जति पनि अझ मलाई त लाग्छ जति पनि हाम्रो शास्त्रप्रति शङ्का गर्ने हामी जस्तै मान्छेहरूलाई अझै यसमा चाहिँ बोलाउँ, उहाँहरूलाई चाहिँ यो कुराहरू सिकाउँ, बुझाउँ। जसरी म परिवर्तन भएँ यसै गरी यो समाजलाई परिवर्तन गर्ने या हामी सबैको भूमिका रहोस्। हार्दिक आभार गुरुदेव, धन्यवाद।
हस्, एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो एकदमै डाक्टर BP Baral sir. कति राम्रो कि एकदमै ठुलो संस्था हाम्रो पशुपतिनाथ, जहाँ हजुर कति राम्रो सौभाग्य हजुर हेर्नु। अब हामीले के गर्थ्यौँ, यो किन सुरुमा परिचय गरिदिन्थ्यौँ भने एकले अर्काको रिपोर्ट तयार पार्नुपर्ने, अब सुरुमा परिचय गराउँदा फेरि उहाँहरूलाई त्यो एउटा चिटचोर जस्तो हुन्छ भनेर हामीले सुरुमा परिचय गर्दैनौँ, किनभने त्यो रिपोर्ट तयार पार्नुपर्छ। अब म फलाना काम गर्ने फलाना व्यक्ति भने फेरि उहाँको रिपोर्ट त्यहाँ केही न केही हुन्छ। त्यही भएर हामीले के गर्ने गरेका थियौँ भने कि लास्टमै परिचय हाम्रो गर्छौँ, त्यो हाम्रो जहिले सिस्टम त्यही छ, किनभने 1 लाख रिपोर्ट तयार पार्छौँ, त्यो हिन्ट्स केही पनि नआओस् भनेर हामी त्यो गर्ने गरेका थियौँ। अनि त्यही सिस्टममा हाम्रो एकदमै विद्वानमा विद्वान थपिने क्रममा हाम्रो पशुपति क्षेत्र विकास कोषको सदस्य पनि हजुर हुनुहुँदो रहेछ, डाक्टर साहब पनि हुनुहुँदो रहेछ, कति राम्रो। अब हजुरको एकदम व्यक्तिगत जीवनमा पशुपतिनाथको कृपा त छँदैछ, साथै त्यो ऊर्जा हामी सबैलाई प्राप्त होस् र यहाँको अझ बढी क्वालिटी लाइफ होस् र व्यक्तिगत जीवनमा एकदमै राम्रो भएर अझ बढी हजुरलाई यसमा अध्ययन गर्न खोज्न मन लागोस् भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। ल, एकदमै राम्रो हाम्रो BP Baral sir हुनुहुन्थ्यो। अब यसपछि हाम्रो सुनिताजी हुनुहुन्छ। जय होस्
जय श्री कृष्ण सबैजना। सो म अहिले भिडियो अन गर्न नमिल्ने सिचुएसनमा छु। I'm out of my regular home.
ए हजुर।
अनि हजुर, म सरस्वती गुरुले म रेकर्डेड भिडियोहरू त हेरिरहेको थिएँ कतिवटा, यो पछिल्लो दिनको मेरो एउटा दुइटा क्लास पनि मिस भएको छ। समयलाई एकदमै ध्यानमा राख्दै मेरो परिचय, म गृहिणी हुँ, मेरो नाम सुनिता, म मेरो ओरिजिनल जन्म यताउति चाहिँ पूर्व मोरङ, बिहा गरेर धनगढी पश्चिम, अहिले बसाइ काठमाडौँ। पढाइ चाहिँ मैले एमफिल म्यानेजमेन्टमा गरेकी छु।
काठमाडौँ युनिभर्सिटीबाट। अनि अहिलेको करेन्ट पेसा चाहिँ मेरो विशुद्ध गृहिणी। पहिला चाहिँ म युनाइटेड नेसन्समा काम गर्थेँ। अहिले यो जागिर ब्रेक पनि छ, ठिकै छ जस्तो पनि भइरहेछ। अब ज्ञान कति थियो भन्ने कुरामा चाहिँ ज्ञानै थिएन गुरु, क्युरियोसिटी चाहिँ थियो एकदमै। अनि युट्युबहरू अथवा छोटो छोटो रिल्सहरू त म हेरि नै रहन्थेँ। प्लस मैले 2013मा मैले यो गुरुले सेयर गर्नुभएको ग्रहहरूको भाव फल यताउति चाहिँ मैले पहिले पढिसकेको थिएँ गुरु। यो हजुरले सेयर गर्नुभएको वाला चाहिँ होइन कि, तर मतलब इन्टरनेटमा अभाइलेबल भएको पिडिएफबाट मैले हेर्न चाहिँ हेरेको थिएँ, सो थाहा चाहिँ हुन्थ्यो। अनि अनलाइनबाट मैले सरस्वती यो भावहरूको बारेमा हजुर त्यो बेलामा चाहिँ मैले यो सरस्वती भावहरू अनि यो कस्तो भने 12 9 12 को खेल चाहिँ कन्सेप्ट चाहिँ बुझाएको थिएँ त्यतिखेरै, सेल्फ स्टडी हो त्यो। अनि मलाई रुचि कसरी जाग्यो भन्दाखेरि यत्तिकै मतलब मैले भने नि सुरुमै मलाई ज्ञान भन्दा पनि क्युरियोसिटी चाहिँ थियो। आफ्नो परिवारको सक्ने भयो, यो पोजिटिभ रहेछ नेगेटिभ रहेछ न्युट्रल छ भन्ने सम्मको एटलिस्ट अन्दाज हुन चाहिँ सक्छ गुरु। अनि गुरुको बारेमा चाहिँ अब राम्रो भनेपछि गुरुको यतिजना सबैजना ग्रुपको मेम्बरहरूले प्रशंसा गरिसक्नु भएको छ, त्यो चाहिँ ऐजन ऐजन। अनि त्यसमा मैले अलिकति नोटिस, गुरु कहिले पनि रिसाउनु हुन्न रहेछ, हामी भन्ने तरिकाले नै जहिले कुरा गर्नुहुन्छ। गुरुको सबैको जय होस्, के भन्नु पर्यो भने ल भन्नुहोस् जय होस्। त्यो त अब सबैले मेन्सन गरिसक्नुभयो, अरूले मेन्सन नगरेको चाहिँ हो कि जस्तो लाग्यो। यो दुईटा कुरा, गुरु रिसाउँदा पनि सौम्य पारेर रिसाउने मैले चाहिँ नोटिस गरेँ। अनि अर्को हामी मन नभनेर हामी भन्ने त्यो मन पर्यो। आफ्नै आफन्तहरू चिनजानका मान्छेहरूलाई यसो फुई लगाउन मिल्छ, केही छ भने ल्याऊ है भनेर सेवा चाहिँ गर्छु भने सायद। धेरै धेरै धन्यवाद। अनि हामी साथीहरू पनि पार्टिसिपेन्ट पनि पक्कै पनि कनेक्सनमा हुनेछौँ भन्ने आशासहित यति भनेर मैले आफ्नो कुरा राखेँ। श्री कृष्ण।
ल, धेरै धेरै धन्यवाद छ। अब हामी एकजनाको अन्तिममा किनभने समय धेरै अगाडि बढिसकेको छ, हजुरलाई पनि अब गाह्रो हुन्छ। अब त्रिलोचन नेपालजी हुनुहुन्छ।
नमस्कार सम्पूर्ण सहपाठी गुरुजीहरूलाई पनि नमस्कार।
नमस्कार।
मेरो नाम त्रिलोचन नेपाल, घर पथरी मोरङ, मोरङ जिल्लामा पर्छ। पेसाले म 11 वर्षदेखि स्टेसनरी व्यवसाय चलाइरहेको छु र 8 वर्षदेखि कुरियर व्यवसाय पनि, दुईटा व्यवसाय म चलाइरहेको छु। पढाइको हिसाबमा मैले +2 चाहिँ ओभरसियर गरेँ, इलेक्ट्रिकल इन्जिनियरिङमा ओभरसियर गरेँ। त्यस पछाडि 1-2 वर्ष ग्याप गरेर व्यापार थालेँ। व्यापार थालिसकेपछि बिचमा फेरि पढ्नै पर्ने रहेछ भन्ने लागेर सबैभन्दा छोटो कोर्स ह्युम्यानिटिजमा मेजर इङ्ग्लिस र मेजर इकोनोमिक्समा ब्याचलर गरेँ र मास्टर्स पढ्ने सोच बनाउँदा बनाउँदै कामले गर्दाखेरि भ्याएको छैन। यो वर्ष पनि एडमिसन गर्ने भनेको थियो, पाइएन, समय गएछ। त्यस बिचमा मैले ज्योतिषशास्त्र पढ्ने मौका पाएँ। गुरुजीसँग मैले योभन्दा अगाडि न्युमरोलोजीको क्लास पनि ल्याएको थिएँ। अब मलाई चाहिँ ज्योतिषशास्त्रमा ठ्याक्कै इन्ट्रेस्ट नै भन्दा नि अब केटाकेटीमा राशिफलहरू चाहिँ हेरिन्थ्यो, अनि त्यस्तो धेरै अब यो पढि नै हाल्छु भन्ने चाहिँ थिएन। तर यो व्यापार गर्दै जाँदाखेरि मलाई बिचमा एउटा ठुलै सङ्कट नै आइलाग्यो। त्यसले गर्दाखेरि अब सहज तरिकाले म जिन्दगी बिताउँदै जाँदाखेरि एउटा अब म केटाकेटी उमेरमा व्यापार गर्दै जाँदाखेरि अब मलाई अलिकति सङ्कट आइलाग्यो। अनि यो किन त आउँदो रहेछ त भन्ने कुरालाई आफ्नै तरिकाले अध्ययन गरेँ। गर्दाखेरि मैले अहिले चाहिँ बुझ्दाखेरि के लाग्यो भने त्यो दिन गरेको मैले कारोबार चाहिँ मेरो चन्द्रमा 12औं रहेछ क्या गुरुजी। मैले त्यो हिसाब निकालेँ अनि सम्झेँ। अनि त्यसले गर्दाखेरि नै यति साह्रो इफेक्ट पर्छ भने पुरै ग्रहले नै कस्तो गर्दो रहेछ भन्ने खालको एउटा इन्ट्रेस्ट जागेर मैले बिचमा निकै पुस्तकहरू पनि किनेर स्वाध्ययन गर्ने कोसिस गरेँ। तर अध्ययन गर्दै गर्दा पनि केही न केही मलाई त्यो नआए जस्तो के जस्तो जस्तो पनि भयो। अब कसैले बाहिरबाट केही कुरा ट्रिगर गरिदियो भने त्यो कुरा ठ्याक्कै दिमागमा बस्ने हो। अनि त्यसो हुँदाखेरि अब मैले ज्योतिषशास्त्र अध्ययन गर्नको लागि चाहिँ अब आफ्नो तरिकाले गर्दा त जान्न चाहिँ जाने, तर जाने जस्तो अनुभव भएन, बुझे जस्तो अनुभव भएन। अनि मैले लोकल लेभलमै यहीँबाट कोहीसँग चाहिँ आफ्नै गाउँठाउँमा ज्योतिष सिक्नु पर्यो भन्ने तरिकाले पनि मलाई अलिकति इच्छा लागेको थियो। पछि गएर मलाई अलिकति अब गुरुजीहरू त हुनुहुन्छ यहाँनिर, तर मलाई त्यो अब म युवा जस्तो मान्छे ठ्याक्क गएर तपाईँले मलाई ज्योतिष सिकाइदिनु न भन्नलाई मलाई अलिकति आँट आएन। आँट नआइसकेपछि अब म युट्युबमै हेर्ने क्रममा त्यो अल्गोरिदमले गर्दाखेरि 78 सालतिर, मलाई मिति पनि याद छ गुरुजी, 78 सालतिर तपाईँकै वाट्सएपबाट मेरो वाट्सएपमा मेसेज आएको थियो। अनि मैले त्यतिखेर 2 दिनको फ्री वेबिनार पनि गरेको थिएँ। अस्ति यही साल 82 सालमा मलाई न्युमेरोलोजीको लागि आयो। न्युमेरोलोजी पनि एक प्रकारको एस्ट्रोलोजी नै हो, न्युमेरोलोजी पढौँ न त सुरुमा भन्ने तरिकाले म न्युमेरोलोजी पढेँ। त्यसपछि अब त्यसमा म भिज्दै भिज्दै गइसकेपछि अब अहिले यहाँसम्म आइपुगेँ। अब मलाई अब यो सिकिसकेपछि अब अझै गणितमा वास्तुमा अझै छिर्न मन लाग्यो, अझै डिपमा जान मन लाग्यो। अनि त्यसले गर्दाखेरि अब म एस्ट्रोलोजीमा अब यसलाई मैले चाहिँ अब मेरो 10 वर्षदेखि 15 वर्ष म यो विषयमा अध्ययनै मात्रै गर्छु। अनि त्यस पछाडिको अब कति बेर पो अघि बिबी सरले भने जस्तो कति पो समय काम गर्न सकेला र अनि त्यसपछि 15 वर्षमा निकै अनुभव भइसकेपछि यसलाई पनि म एउटा प्रोफेसनमा लिन्छु भनेर मैले लामो नै सोचेर अगाडि बढेको छु गुरुजी। तर त्यसो भन्दै गर्दा पनि मैले न्युमेरोलोजी गरिसकेपछि मेरो अब म कुरियर व्यवसाय पनि गर्ने मान्छे, अब बाहिर मेरो विदेशतिर अब सामानहरू पठाइन्छ होइन, त्यसो गर्दा बाहिरतिर मेरो अलिअलि कन्ट्याक्ट भएको कारणले अब एक दुईजनालाई अब त्यो विषयमा पढ्दै जाँदाखेरि कुरा पनि हुँदाखेरि म हेरिदिन्छु है भन्ने खालको कुरा गरेर एक दुईजनाको मैले न्युमेरोलोजी पनि हेरेको थिएँ त्यतिखेर। अब बाहिरबाट हेर्दाखेरि अब मेरो त्यहाँ पनि अलिकति कनेक्सन बनेर अहिले मेरो अब क्लाइन्ट नभनौँ, अब मेरो हेर्ने मान्छेहरू अब कहिले कहिले एक दुईजना लु मेरो पनि भनेर हेराउनु पनि हुन्छ, म उहाँलाई सल्लाह पनि दिन्छु। अब विदेशमा म्याक्सिमम् गाडी किन्नेहरू हुँदो रहेछ होइन, अनि त्यसो गर्दाखेरि उहाँहरूलाई सल्लाह पनि दिने गरिरहेको छु। कसैले अब त्यो माया स्वरूप कसैले अब पेमेन्ट पनि गर्नुहुन्छ, कसैले अब त्यतिकै पनि गराउनुहुन्छ। अब त्यो म गर्दैछु। अब यस पछाडि अर्को कुरो, अब योभन्दा माथि मास्टर क्लास पढ्नको लागि चाहिँ गुरुले भने जस्तो 2 महिना पछाडि मलाई फेरि अलिकति पाएक नपर्ला नै जस्तो भयो समय। अब फेरि त्यो लिन पाइनँ भने फेरि मलाई कति वर्ष उता पस्नुपर्ने हुनसक्छ। तर म सिक्छु भनेर एउटा अठोट लागिसकेपछि अब मेरो त्यो योजना आजको भोलि गर्ने पनि होइन, 15 वर्षको योजना हो। अब अहिले त म व्यापार नै गरिरहेको छु, अब मलाई अझै त्यसमै पनि इन्ट्रेस्ट छ, गरिसकेपछि अनि त्यस पछाडि म गर्छु। अब गुरुको पढाउने शैली त मलाई अब न्युमेरोलोजी नैदेखि नै मन परेको, त्यही भएर म जोडिन आएँ। अब बिचमा म अलिकति थोरै आत्मीय सिक्दा सिक्दै म आत्मीय अब त्यो जान्ने, अघि सुनिताजीले भने जस्तो जान्ने इच्छा धेरै छ, समय पनि कम्ती भयो, अब यो पनि सिकिन्छ कि सिकिँदैन, यताबाट पनि तानु उताबाट पनि तानु भन्ने खालको एउटा भएको कारणले आएको थियो। तर पछि मोडल चाहिँ यस्तै रहेछ भन्ने खालको कुरा बुझिसकेपछि म अलिक शान्त, मन पनि शान्त भयो, मलाई पनि सिक्नलाई पनि सजिलो भयो। अनि अब हाम्रो मम्मीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने गुरु बिना ज्ञान कहिले हुँदैन भन्नुहुन्थ्यो। मैले पुस्तक चाहिँ थुप्रो पढेँ गुरुजी है, तपाईँले पढाएका कुराहरू लगभग लगभग मैले म्याक्सिमम् नै पढेको थिएँ, मलाई अलिक सहज पनि भयो, जान्नलाई सहज पनि भयो। अनि यत्रो क्लास लिँदाखेरि मैले एउटा कुरा के अनुभव गरेँ भने जब कक्षामा बसिन्छ तब दिमाग चाहिँ खाली लिएर आउनुपर्ने रहेछ भन्ने कुरा मैले सिकेँ यहाँबाट। म अलिकति पुस्तक पनि पढेको, अलिकति लिएर आउँदाखेरि यताको पनि मिसाउनु खोज्छु उताको पनि मिसाउनु खोज्छु, फेरि अल्मलिने रहेछ क्या। अनि जति नै मैले पढेँ पनि दिमाग चाहिँ एकदम खाली लिएर आउनुपर्ने रहेछ। अनि त्यस पछाडि आफूले भरो, अनि अगाडिको कुरा पनि भरो, अनि एनालाइसिस गर्ने त आफूसँग समय निकालेर गर्ने हो। अब गुरुको अब यो पढाउने तरिकामा त अब सबै साथीहरूले भन्नुभयो, मैले यति नै बोलेँ।
कति राम्रो, कति राम्रो, धेरै धन्यवाद। निकै राम्रो हाम्रो विद्यार्थी त्रिलोचनजी, हजुर निकै राम्रो स्टुडेन्ट हुनुहुन्छ। हजुरले पक्कै पनि अब उनीहरूको उमेर छ, बेला छ, यहाँ व्यापार व्यवसाय गर्नुपर्छ, यसलाई पार्ट टाइमको रूपमा पनि हजुरले काम गरेर अगाडि बढ्नुपर्छ। स्याहारको भाव पनि यो व्यापार व्यवसाय बढ्नु पनि यो साथले सहयोग गर्छ। हेर्नु, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। जय श्री कृष्ण।